सरकारले निजी क्षेत्रलाई साक्षी होइन, सहकार्यता कार्यकर्ता मान्ने वातावरण बनाउन म निरन्तर पहल गर्नेछु। नीति निर्माणमा, बजेट निर्माणमा, ऐन कानुन निर्माणमा र अन्तर्राष्ट्रिय वार्तामा निजी क्षेत्रको आवाज सुन्ने र प्रतिबिम्ब हुने प्रणाली विकास गर्नेछु। दोस्रो, निजी क्षेत्रप्रतिको धारणामा परिवर्तन ल्याउन काम गर्नेछु। उद्यमी भनेको शोषक होइन, सम्पत्ति निर्माता हो। व्यवसायी भनेको कर छली गर्ने होइन, राज्यलाई कर तिर्ने सहयात्री हो र यो सत्य समाजमा स्थापित गर्न महासङ्घले व्यवस्थित अभियान चलाउनेछ। निजी सम्पत्ति, व्यावसायिक हक र लगानी सुरक्षा सुनिश्चितता। व्यावसायिक विवादलाई फौजदारी अपराधका रूपमा हेर्ने प्रवृत्ति, अग्रिम धरौटीको सुविधाको अभाव र विवाद समाधानको ढिलो प्रक्रिया, यी समस्याको समाधानमा महासङ्घ अग्रसर रहनेछ। चौथो, नेपालमा निजी लगानी बढाउन ठोस पहल। देशभित्रको लगानी सक्रिय बनाउने, स्वदेशी पुँजीलाई उत्पादनशील क्षेत्रमा लगाउने र विदेशी लगानीलाई सहज बनाउने नीतिगत वातावरण निर्माणका लागि सरकारसँग नियमित संवाद गर्नेछौँ। पाँचौँ, जिल्ला नगर उद्योग वाणिज्य सङ्घ, वस्तुगत सङ्घ र क्षेत्रगत सङ्घहरूको कामलाई प्रभावकारी बनाउने। महासङ्घ केन्द्रमा मात्र होइन, हरेक जिल्लामा, हरेक प्रदेशमा आफ्ना सदस्यहरूको आवाज बन्नेछ। महासङ्घ सचिवालय व्यावसायिक, सक्षम र सेवामुखी बनाइनेछ।